रवि लामिछानेको बारेमा छविले अदालतको बयानमा गरे नसोचेको खुलासाहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले किन भने यस्तो? रूपन्देहीको उपनिर्वाचनमा 27 दलको दह्रो भिडन्त, एमाले र काङ्ग्रेस मिलेर अरू पार्टीलाई पछार्ने चेतावनी। के रासोपाले बाजी मार्ला त? यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमाले र नेपाली काङ्ग्रेस भयभीत छन्, एक अर्कामा आत्मविश्वास छैन। चुनावी प्रतिस्पर्धामा कसरी जाने स्पष्ट कार्यदिशा छैन यी दुईवटै पार्टीहरूको। सकेसम्म नेकपा एमालेको सरकार, यदि नेकपा एमालेको सरकार बन्न सकेन भने नेपाली काङ्ग्रेसको सरकार, यी दुईवटै हुन सकेनन् भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार सबभन्दा पहिले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली 2052 साल फागुन 1 गतेसम्म प्रधानमन्त्री बन्नु भएको थिएन। उहाँले बुझ्न सक्नु पर्दछ कि नेकपा माओवादीले त्यो बेलामा 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध किन गरेको थियो, किन जनताका हातमा हतियार बोकायो त्यो पार्टीले। यो विषयमा सबभन्दा स्पष्ट हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व यदि कोही हो भने केपी शर्मा ओली नै हो। केपी शर्मा ओलीले त्यो बेलाको अवस्थालाई सबभन्दा ध्यान पुर्याउनु पर्ने जरुरी हुन्छ। त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले आलो पालो आलो पालो सत्तामा पुगिरहेको अवस्था थियो र सत्तामा पुगेर देशलाई दोहन गर्ने काममा यी दुईवटै पार्टीको नेतृत्व पङ्क्ति अगाडि बढिरहेको थियो। त्यही बेलासम्म भए 2051 साल फागुन 1 गतेभन्दा पहिले देशका उद्योग कल कारखानाहरू सबै कौडीको मूल्यमा बिक्री भए। कसको कारणले बिक्री भए? नेपाली काङ्ग्रेसको कारणले। नेकपा एमाले आरोप लगाउँदै आएको यही हो। तर नेकपा एमालेको सहभागिता बिना, नेकपा एमालेको नेतृत्व पङ्क्तिको समर्थन बिना उनीहरूले भागबण्डा नपाएर नेपाली काङ्ग्रेसले मात्र उद्योग कल कारखानाहरू बिक्री गर्यो, कौडीको मूल्यमा फाल्यो, कमिसन लुण्यायो भनेर विश्वास कसैले गर्दैनन्। त्यो सबै विकृति र विसङ्गतिको वाहक नेकपा एमालेको नेतृत्व पङ्क्ति पनि छ। हुन त माधव कुमार नेपालले पार्टीको नेतृत्व गर्नुभएको थियो त्यो बेला, तर माधव कुमार नेपालले नेतृत्व गरेको भए पनि माधव कुमार नेपाललाई केपी शर्मा ओलीले घिसारेरै अगाडि बढाइरहनु भएको थियो भन्ने कुरा धेरै घटनाहरूबाट हामीले बुझ्न सक्छौँ। केपी शर्मा ओली पार्टीको दोस्रो वरीयतामा रहेको भए पनि माधव नेपालका विशेष सारथीको रूपमा हुनुहुन्थ्यो। नेकपा एमाले पार्टीको नेतृत्व पङ्क्ति मध्येमा त्यही बेला लगातार रूपमा नेतृत्व पङ्क्ति नेपाली काङ्ग्रेसको पुच्छर बनेर अगाडि बढ्यो। अहिले जो गतिविधि भइरहेको छ यो गतिविधि अस्तव्यस्त अवस्थामा छ देशमा भन्ने कुरा नेपाली काङ्ग्रेस भित्रको नेतृत्व पङ्क्तिले पनि बोलिरहेको छ, नेकपा एमाले भित्रको नेतृत्व पङ्क्तिले पनि बोलिरहेको छ। यी दुईवटा पार्टी बाहेक अरू पार्टीहरूले बोल्नु, अरू पार्टीका नेताहरूले बोल्नु, कार्यकर्ताले बोल्नु फरक पाटो भयो। विपक्षी राजनैतिक दलका नेताहरूले बोल्नु र सत्ता सहयात्री र राजनैतिक दलका भित्रैबाट सरकारका काम क्रियाकलापहरूप्रति असन्तुष्टि व्यक्त हुनु फरक पाटो हो। फेरि नेपाली काङ्ग्रेसका नेताहरू धेरैजनाको आवाज सुनिराख्नु भएको होला। शेखर कोइरालालाई बोलिराख्ने गर्नु भएको छ, शेखर कोइरालाले बोलिराख्ने गर्नु भएको छ। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा बोलिराख्नु भएको छ, चन्द्र भण्डारी बोलिराख्नु भएको छ। आजभोलि नयाँ तरिकाले अर्जुन नरसिंह केसी निकै अनुभवी नेपाली काङ्ग्रेसभित्रका पाका नेता मध्येमा र इमान्दार नेता मध्येमा पनि गनिनुहुन्छ। उहाँका अभिव्यक्तिहरू आइरहेका छन् अहिले। यदा कदा फाटफुट्ट युवा नेताको रूपमा चिनिएका गगन थापा, विश्वप्रकाश शर्माहरू पनि बोलिरहेका हुन्छन्। नेकपा एमालेको अहिलेको सत्तामा पुगेको जो नेतृत्व पंक्ति छ, त्यो नेतृत्व पंक्तिको सरकार सञ्चालन गर्ने तौर तरिकासँग नेपाली काङ्ग्रेसमा ठुलो असहमति प्रकट भइरहेको छ। यो असहमतिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ? यदि नेकपा एमालेको एकल सरकार बन्न सकेन अथवा यदि नेपाली काङ्ग्रेसको एकल सरकार बन्न सकेन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्नेछ भन्नाले जस्तो सरकार अहिले चलिरहेको छ यस्तै सरकार चलाउने सोचमा केपी शर्मा ओली हुनुहुन्छ। केपी शर्मा ओलीले त्यसै बोल्नु भएको होइन। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूको अभियुक्तहरूको बयान चलिरहेको छ। ती अभियुक्तहरूले कस कसलाई नगद दिएका हुन् त्यो बयानमा खुलासा गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवलाई पनि नगद दिएको भन्ने कुरा बयानमा आइरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदै पक्राउ परेका बेचन झा अहिले थुनामै छन्। उनले बयानमा के के कुरा ओकल्ने हुन् भन्ने कुरा आफ्नो ठाउँमा छ। तथापि उनले जुन व्यक्ति मार्फत 2 करोड रुपियाँको चेक बुझी लिएका थिए उनै व्यक्तिसँग टेलिफोनमा बेचन झाले भनेका थिए, सरकारबाट निर्णय गराउने जिम्मेवारी मेरो भयो। त्यसको जवाबदेहिता अहिले प्रधानमन्त्री केपी शर्माको निम्ति निकै महँगो साबित भइरहेको छ। चुनावमा जानुभन्दा पहिले यी सबै विषयहरूका जवाब त दिनु पर्ला नि। नक्कली भुटानी शरणार्थीको विषयमा जवाब दिनु पर्ला। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा प्रकरणमा जवाब दिनु पर्ला। ललिता निवास जग्गा प्रकरणमा जवाब दिनै पर्ला। गिरिबन्धु टी स्टेट प्रकरणमा जवाब दिनै पर्ला। नेपाल बाल सङ्गठनको जग्गा प्रकरणको जवाब पनि दिनै पर्ला। स्काउटको जग्गा प्रकरणको जवाब दिनै पर्ला। टिकापुर जग्गा प्रकरण, जनकपुर जग्गा प्रकरणको जवाब पनि दिनै पर्ला। धेरै जग्गै जग्गा प्रकरणका काण्डहरूबाट विभूषित भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले के जवाब दिने जनताको बीचमा? चुनावी प्रचारका दौरानमा जनताका बीचमा मत माग्न पुग्ने नेताहरूलाई यिनै प्रश्नहरू तेर्स्याइदिए भने नेताहरूले के जवाफ दिने हो? यो विषयलाई गम्भीरतापूर्वक मध्यनजर गरेर अहिले प्रधानमन्त्रीमा कार्यरत रहनुभएका केपी शर्मा ओलीको अझै 11 महिना कार्य अवधि छ। यो 11 महिना कार्य अवधिभित्र यदि केही गरौँ, केही डेलिभरी दिउँ जनतालाई भन्ने चाहना यदि प्रधानमन्त्रीले राख्ने हो भने असम्भव कुरा चाहिँ केही पनि छैन। 11 महिनामा धेरै गर्न सकिन्छ। 11 महिनामा हामीले चर्चा गरेका सबै विषय काण्डहरूमा गम्भीरतापूर्वक केही कदम चाल्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको 11 महिनाको कार्यकाल स्वर्णकालको रूपमा चर्चा पाउने पक्कै पनि छ। तर त्यो आशा गर्न सकिँदैन, त्यो आशा व्यर्थ छ। किनभने केपी शर्मा ओलीको सपना अर्कै छ। उहाँको गन्तव्य कता हो? उहाँ बरु सकिन्छ भने नेपाली काङ्ग्रेससँग पार्टी एकता गर्न तयार हुनुहुन्छ, यो देखिएको कुरा हो। उहाँको सबै कुरा मिलिरहेको छ नेपाली काङ्ग्रेससँग। भागबन्डा गर्ने कुरा मिलिरहेको छ, कमिसन बाँड्ने कुरा मिलिरहेको छ, देशमा विकृति व्यतिथि विसङ्गति मचाउने कुरा मिलिरहेको छ, विदेशी शक्तिहरूको स्वार्थमा के कस्ता कामहरू गर्ने भन्ने कुरा पनि शेरबहादुर देउवाजीसँग उहाँको केमिस्ट्री मिलिरहेको छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीका आगामी 11 महिना विगतकाल 12-13 महिना बिताउनुभयो। उहाँले यो 12-13 महिनाको कार्यकालमा भन्दा राम्रो होला भनेर आश गर्नुभन्दा विगतको भन्दा पनि झनै अत्यास लाग्दो जनतालाई छटपटी गराउने खालका गतिविधिहरू उहाँको आगामी कार्यकालभित्र हुनेछन् भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। उहाँका अहिलेका क्रियाकलाप र उहाँका अहिलेका प्रतिबद्धता देख्दा हिजो संसदमा सम्बोधन गर्नुभयो। संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा देशमा योजनाहरू के के छन्, कार्यक्रमहरू के के छन्, जनताका हितका निम्ति कार्यक्रमहरू के के छन्? कृषि क्षेत्रलाई सुधार गर्ने कार्यक्रमहरू के छन्? कृषि क्षेत्रमा रोजगारी वृद्धि गर्ने केही कार्यक्रमहरू छन् कि? उद्योगहरू स्थापना गर्नेतर्फ सरकारको केही कार्यक्रमहरू छन् कि? अथवा रोजगारी सिर्जना गर्ने केही कार्यक्रम पो छन् कि? शिक्षा क्षेत्रमा सुधार गर्ने केही कार्यक्रम पो छन् कि? स्वास्थ्य क्षेत्रमा सुधार गर्ने सरकारका केही प्राथमिकतामा रहेका कार्यक्रमहरू छन् कि? केही सुन्न पाइएन प्रधानमन्त्रीको मुखबाट। एउटा जेलमा विगत 5 महिनादेखि थुनामा बसिरहेको अन्यायपूर्ण मुद्दाहरूको घेराबन्दीबाट जेलमा पुर्याइएको रवि लामिछानेको विरुद्धमा कटाक्ष गर्ने, उसकै पार्टीलाई आलोचना गर्ने, उसको पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानलाई उडाउने, अझ भएन भनेर त्यही पार्टीको अर्को सांसद सुमना श्रेष्ठलाई उडाउने, यो कस्ता कस्ता खालका शब्दावलीहरू उहाँले प्रयोग गर्नुभयो। यी शब्दावलीहरूले रवि लामिछाने र सुमना श्रेष्ठले अथवा उनीहरूले नेतृत्व गरिरहेको पार्टीका नेता कार्यकर्ताहरूले प्रधानमन्त्रीलाई आफ्नो पनि प्रधानमन्त्री भनेर मान्नुपर्ने अवस्था देखिएन। उहाँले त्यो सन्देश दिनुभएको छैन। उहाँले म नेकपा एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू कसैको पनि प्रधानमन्त्री होइन भन्ने सन्देश दिनुभएको छ। हिजोको संसदमा सम्बोधन गर्ने क्रममा उहाँको सम्बोधनले दिएको अन्तिम निष्कर्ष यही हो, आम नेपाली जनताको म प्रधानमन्त्री होइन यस्तो खालको सन्देश दिने व्यक्तिलाई साझा व्यक्तिको रूपमा नेपाली जनताले स्वीकार्न निकै कठिन हुन्छ र नेपाली जनताले न्यायको अनुभूति गर्न पनि पाउने अवस्था रहँदैन। रवि लामिछानेको विरुद्धमा लगाइएको सहकारी ठगीको प्रमाण के हो? के छ प्रमाण? यो ठाउँमा यो सहकारीमा यति रुपैयाँ रवि लामिछानेले ठगी गरेको प्रमाण यो हो भनेर पेश गर्न किन सकिरहेको छैन सरकारले? सबभन्दा मुख्य प्रश्न त्यसो भए अदालतले किन थुनाको निम्ति कारागार पठायो? रवि लामिछानेसँग असन्तुष्ट व्यक्तिहरू जसले पक्कै पनि रवि लामिछानेले सहकारी ठगी गरेकै होला, नत्र पाँच पाँचवटा जिल्ला अदालतहरूबाट करोडौं करोडौं रुपियाँको धरौटी माग किन भयो? अन्तत सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत समेतले थुनामै बसी मुद्दाको प्रपक्ष गर्ने भनेर आदेश किन गरे भन्ने प्रश्न धेरैले सोधिरहेका छन्। जसले यस्तो खालको प्रश्न गरिरहनु भएको छ उहाँहरूले कानुनी प्रक्रियालाई बुझ्नु भएको छैन। सबभन्दा पहिले सरकारवादी मुद्दा लगाउँदै गर्दा, सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा मुद्दा लगाउँदै गर्दा रवि लामिछाने विरुद्ध के कारणले त्यो मुद्दा लगाइयो हेर्नुपर्ने कुरा यो हो। पहिले संसदीय छानबिन समितिले रवि लामिछानेबाट प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको प्रमाण पाइएन, अप्रत्यक्ष रूपमा सहकारीबाट आएको रकम अपचलन गरेको पाइयो। कहाँ? गोर्खा मिडिया प्रणालीमा। यही हो प्रमाण। संसदीय छानबिन समितिले जे विवरण दियो यो बाहेक फरक विवरण कुनै पनि जिल्लामा न प्रहरीले पाउन सकेको छ न सरकारी वकिलले पाउन सकेको छ। तर मन्त्री परिषदको बैठकले रवि लामिछाने लगायतका छविलाल जोशी र अन्य विरुद्ध सरकारवादी फौजदारी मुद्दा सहकारी ठगी अन्तर्गत सङ्गठित अपराधको मुद्दा आकर्षित गर्ने भनेर निर्णय गरेपछि पक्राउ पुर्जी जारी गराउने अभियान चलाइयो। पक्राउ पुर्जी जारी गरियो। पक्राउ पुर्जीबाट पक्राउ गरेर हिरासतमा लगिसकेपछि अनुसन्धान प्रक्रिया लामो समयसम्म 3 महिना लगातार हिरासतमा राखिएको सबैलाई थाहा छ। 3 महिनाको अनुसन्धानबाट 5वटा जिल्लामा के प्राप्त भयो? 5वटा जिल्लामा सरकारी वकिलले जो अभियोग पत्रहरू तयार गरेको छ ती अभियोग पत्रहरू पढ्नुहोस्। जो जो व्यक्तिहरूले रवि लामिछानेबाट सहकारीको ठगी भयो भन्ने विश्लेषण गर्नुभएको छ, अदालतहरूले धरौटी माग गरेको थुनामा पठाउने खालको आदेश गरेको कारणले गर्दा पक्कै रविको केही गल्ती छ भन्ने जो मानसिकता बनाउनु भएको छ, जसले यो निष्कर्ष लिइराख्नु भएको छ, तपाईँहरूले प्रहरीले बनाएको प्रतिवेदन र सरकारी वकिलले जिल्ला अदालतहरूमा पेश गरेको अभियोग पत्र अध्ययन गर्नुहोस्। कुनै पनि अभियोग पत्रमा रवि लामिछानेले यो सहकारीको यति रकम यसरी अपचलन गर्यो भन्ने कुराको प्रमाण प्रष्ट रूपमा देखाउन सकेको छैन। केवल प्रमाण देखाइएको छ। गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले विभिन्न चेकहरू काटे। त्यसरी काटेका चेकहरू जम्मै सहकारीबाट ल्याइएको रकम ब्याङ्कमा राखिएको थियो। त्यही ब्याङ्कको खाताबाट रवि लामिछानेले रकम चलाए। त्यसकारण सहकारीबाट गोर्खा मिडिया प्रालीमा ल्याइएको रकम रवि लामिछानेले चलाएको हुनाले सहकारी ठगीमा सङ्गठित रूपमा रवि लामिछाने संलग्न भएको पुष्टि हुन्छ। यही हो, प्रत्यक्ष प्रमाण छैन। जब सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण छैन भने सहकारी ठगीको मुद्दा त आकर्षित हुँदै हुँदैन, यो बुझ्नु पर्यो पहिला। सरकारी वकिलले जो अभियोग पत्रमा मागदाबी गर्यो जिल्ला अदालतमा दर्ता हुनै नहुने मुद्दा थियो। अभियोगलाई पुष्टि गर्ने प्रमाण छैन भने किन मुद्दा दर्ता गर्ने? अदालतहरूले यो मुद्दालाई कार्यान्वयनमा लैजानु नै गलत भयो। अदालतका न्यायाधीशहरूबाट गल्ती भयो, फाँटवालाबाट गल्ती भयो, कोबाट भयो? दबाब र प्रभावमा न्यायपालिका पर्न हुँदैन। न्यायपालिका कसैको पनि दबाब र प्रभावमा पर्न हुँदैन। सडकको दबाबमा पर्न हुँदैन, आन्दोलनको दबाबमा पर्न हुँदैन, पैसाको दबाबमा पर्न हुँदैन, पैसाको प्रभावमा पर्न हुँदैन, नेताहरूको निर्देशनको दबाबमा पर्न हुँदैन। नेताहरूले प्रलोभन देखाएर पनि न्यायमूर्तिहरूलाई दबाब दिन सक्छन्। त्यस्तो दबाबमा पनि न्यायमूर्ति पर्न हुँदैन। न्यायमूर्तिहरू त्यस्तो दबाबमा पर्दैनन् भन्ने विश्वास गरिएको हुन्छ। न्यायालयप्रति यो खालको विश्वास आम नेपाली जनतामा छ। नेपालमा मात्र होइन, संसारका सबै अदालतहरूप्रति यस्तो खालको विश्वास गरिएको हुन्छ। अदालतले गरेको आदेश, अदालतले दिएको निर्णय, अदालतले गरेको फैसला त्यसकारण सर्वमान्य हुन्छ, मान्नै पर्छ। अदालतको आदेश, अदालतको निर्णय, अदालतको फैसला भइसक्यो भने त्यो मान्दैन भनेर छुट्टी पाइँदैन। त्यसकारण न्यायमूर्तिहरूले आदेश गर्दा, निर्णय गर्दा, फैसला गर्दा तथ्य र प्रमाणमा टेकेर गर्नुपर्छ भन्ने भाष्य निर्माण छ। अदालतको अगाडि एउटा तराजु देखाइएको हुन्छ, निकै सन्तुलनमा रहेको तराजु हुन्छ, कतैतिर ढल्किएको हुँदैन। त्यो तराजु समाउनेको आँखा किन बन्द हुन्छ? यही कुरा न्यायमूर्तिहरूले बुझ्न सबभन्दा जरुरी छ। तथ्य र प्रमाणमा टेकेर मात्र आदेश हुन्छ। रवि लामिछानेका विरुद्धमा जो 5वटा जिल्लामा सहकारी ठगी, सङ्गठित अपराधका मुद्दाहरू लगाइएका छन्, ती यी मुद्दाहरूमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो, सहकारी ठगीको निम्ति के के तथ्यहरू, के के प्रमाणहरू चाहिन्छन् भन्ने कुरा सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूले पटक पटक बोलेका छन्। ती नजिरहरूले मातहतका सबै अदालतहरूलाई निर्देशित गर्नुपर्छ। सबै न्यायाधीशहरू ती नजिरहरूबाट गाइडेड हुनुपर्छ। गाइडलाइन भनेको नजिर पनि हो, कानुन मात्र होइन। सरकारी वकिल लिएर प्रहरीले के माग गर्यो त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो मागलाई पुष्टि गर्ने प्रमाण छ कि छैन? केही पनि छैन। प्रमाण अझ रवि लामिछानेको हकमा र गोर्खा मिडिया प्रालीबाट चेक काटो रवि लामिछानेले छविलाल जोशीले के अपराध गर्यो? केही विश्लेषकहरू भन्छन् ग्यालेक्सी 4K television सञ्चालन गरियो भने बोरामा पैसा पैसै आउँछ, त्यसकारण त्यो बोरामा पैसा गनेर राख्ने मलाई फुर्सद हुने छैन, त्यसकारण त्यो बोरामा पैसा गनेर राख्नको निम्ति अरू कसैलाई जिम्मेवारी दिनुहोस्, त्यो जिम्मेवारी म वहन गर्न सक्दैन भनेर रवि लामिछानेले जीबी राईलाई भनेको कारणले गर्दा जीबी राईले पैसाको ओहिरो लगाएका हुन् सहकारीबाट भनेर छविलाल जोशीले बयान गरे भनेर केही विश्लेषकहरूले अन्तर्वार्तामै बोलेको पनि सुनियो। रवि लामिछानेप्रति पूर्वाग्रह राख्ने विश्लेषकहरूबाट यस्तो विश्लेषण हुनु स्वाभाविक हो, विश्लेषण आइरहेको छ। न प्रहरीमा छविलाल जोशीको त्यस्तो बयान छ, न त अदालतमा त्यस्तो बयान छ छविलाल जोशीको, न त कुनै उच्च अदालतमा उनले गरेको 73 नम्बर अन्तर्गतको रिटमा अथवा सर्वोच्च अदालतमा गरेको रिटमै त्यो खालको शब्दहरू छविलाल जोशीबाट आएका छन्। छविलाल जोशीले स्पष्ट रूपमा गोर्खा मिडिया प्रणालीमा सहकारीबाट रकम ल्याउने काम जीबी राईले गर्नुभन्दा पहिले नै मैले अवकाश लिएको थिएँ। विधिवत रूपमा म अब गोर्खा मिडिया प्रणालीमा छैन भनेर मैले अवकाश लिएको हुँ। गोर्खा मिडिया प्रणाली दर्ता गर्नेसम्म कम्पनी रजिस्टरको कार्यालयसम्म मेरो संलग्नता भयो। त्यसपछि त्यहाँ लगानी कसरी गर्ने भन्ने कुरा मेरो घर धितोमा राखेर अगाडि बढ्ने तयारी भएको मैले जानकारी पाएपछि म यो जन्जालमा फस्दैन। त्यसकारण यो सञ्चार क्षेत्रमा प्रवेश गरेर कमाई गरौँला भन्ने कुरामा मलाई विश्वास लाग्दैन। म सुरक्षातिरको विज्ञ हो। 30 वर्षसम्म मैले सुरक्षातिर सेवा गरेको हो। त्यसकारण मलाई यतातिरको अनुभव छैन। म यो गोर्खा मिडिया प्रणालीबाट बाहिरन्छु। म बाहिर निस्किसकेपछि सुरु भयो ग्यालेक्सी 4K television अथवा अरू क्रियाकलापहरू। ती क्रियाकलापहरू सुरु हुने बेला अथवा विभिन्न सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने बेला त म छँदै छैन गोर्खा मिडिया प्रणालीमा। अनि ग्यालेक्सी 4K television सञ्चालन गरेपछि रवि लामिछानेले पैसाको ओहिरो हुन्छ, बोरामा पैसा राख्न पर्ने अवस्था हुन्छ, त्यसकारण मैले मानिस राख्नुहोस् भनेर जीबी राईलाई रवि लामिछानेले भनेको कारणले गर्दा यो काममा जीबी राई तानिएका हुन् भनेर छविलाल जोशीले भने भनेर बोल्ने मात्र होइन, कान्तिपुर दैनिकले त समाचारै छापेको थियो। सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका छविलाल जोशीले कास्की प्रहरीमा बयान गर्दा यस्तो बयान गरे भनेर, यही बेहोराको बयान गरे भनेर कान्तिपुरले समाचार छापेको थियो। यो विषयमा धेरै व्याख्या विश्लेषण गरिरहनु पर्ने आवश्यकता छैन, तर छविलाल जोशी किन पक्राउ परे भन्ने कुरा यदि खोजी गर्ने हो भने उनी पक्राउ पर्नुपर्ने कुनै कारण नै छैन। छविलाल जोशीलाई पक्राउ गर्नुको मुख्य कारण भनेको रवि लामिछाने विरुद्धको केही प्रमाण बनाउन सकिन्छ कि भनेर पक्राउ गरिएको हो। छविलालले केही पनि काम गरेका छैनन्। गोर्खा मिडिया प्रणालीमा पनि उनले कुनै पनि खर्च गर्ने काम आफ्नो संलग्नता देखाएका छैनन्। रवि लामिछानेलाई विभिन्न चेक काटे, रवि लामिछानेले उनलाई पक्राउ गरियो। सहकारीबाट आएर विभिन्न ब्याङ्कहरूमा जम्मा भएको रकम खाताबाट रवि लामिछानेले चेक काटे। त्यसकारण सहकारीको रकम अपचलन गर्ने काममा अप्रत्यक्ष रूपमा रवि लामिछानेको संलग्नता भयो भन्ने जो आरोप लगाइएको छ, छविलाल जोशीलाई के आरोप लाग्यो, कहाँनिर छविलाल जोशीको संलग्नता भयो, सङ्गठित अपराध सहकारी ठगीमा छविलाल जोशी कहाँनिर जोडिए, यो खाँदै नखाएको बिख नेपाल प्रहरीको डीआईजी स्तरमा पुगेर काम गरिसकेको व्यक्तित्व, 30 वर्षसम्म नेपाल प्रहरीमा सेवा गरेको व्यक्तित्व र कुनै विषयमा कलङ्कित नभएको व्यक्तित्व, प्रहरी सेवामा काम गर्दा निष्कलङ्कित छवि बनाएको व्यक्तित्व, ती छविलाल जोशीलाई यो कलङ्कको टीका किन लगाइयो? न्यायमूर्तिहरूले ध्यान दिनु पर्ने कि नपर्ने? रवि लामिछानेलाई फसाउनको निम्ति छविलाल जोशीलाई पनि जेल बसाल्नै पर्ने हो। छविलाल जोशीलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश भएको कारणले एउटै मुद्दामा जोडिएका रवि लामिछानेलाई कसरी धरोटीमा छोड्ने भन्ने कारणले गर्दा उच्च अदालत बुटवलबाट आदेश भएको हो भन्ने तर्क सरकारी वकिलको तर्फबाट आयो। के यस्तो काइते तर्कले पनि काम गर्छ? न्यायमूर्तिहरूले ध्यान दिनु पर्यो। अदालतहरूले प्रमाणको खोजी गर्ने हो। श्रीमान न्यायाधीशहरू सबैले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ कि अदालतको स्थापना नै प्रमाणको खोजी गर्नको लागि भएको हो। यदि प्रमाणको खोजी अदालतले गर्दैन भने अदालतप्रति आस्था घट्छ, विश्वास भरमराउँछ, न्याय हुँदैन, त्यो अन्याय हुन्छ। जनताले न्यायको अनुभूति गर्नलाई न्यायालयहरूको स्थापना भएका हुन्। बाहिर जताततैबाट अन्यायमा परेका नागरिकहरूले पनि अदालतबाट न्याय पाउँछु भन्ने विश्वास हुन्छ। त्यो विश्वासलाई डगमगाउन नदिउँ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति सुनिराख्नु भएको छ होला न्यायमूर्तिहरूले। रवि लामिछानेको बारेमा के बोल्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले?
हिजो संसदमा बोल्नुभयो, यस्तो खालको पूर्वाग्रह, यस्तो खालको प्रतिशोधपूर्ण राजनीतिक चिन्तनबाट सत्ताको बागडोर सम्हालिरहेको 3 करोड नेपाली जनताको अभिभावकीय भूमिकामा रहेको, कार्यकारी प्रमुखको भूमिकामा रहेको व्यक्तिबाट आइरहेको छ। तर कारागारमा राष्ट्रिय मानव अधिकार आयोगले निरीक्षण गर्दा जुन खालको आतताईपूर्ण व्यवहार रवि लामिछानेको हकमा गरिएको छ त्यो गलत भयो, यसलाई सच्याउनु पर्यो भनेर राष्ट्रिय मानव अधिकार आयोगको टिमले बोलिरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेट्नुभयो। पञ्चायत कालमा पनि यस्तो ज्यादतीपूर्ण व्यवहार भएको थिएन, पाइएको थिएन, सार्वजनिक गर्नुभएको छ सञ्चार माध्यमहरू समक्ष। अनि गृहमन्त्री रमेश लेखक भन्नुहुन्छ, माननीय रवि लामिछानेलाई अरू कैदी बन्दीहरू सरह राखिएको छ, उहाँलाई कुनै दुर्व्यवहार गरिएको छैन, कुनै कमी गरिएको छैन। जेल प्रशासनले पटक पटक उहाँलाई गएर केही समस्या छ कि भनेर बुझ्ने गरिरहेको छ, VIP treatment दिएको छ। उहाँले बिर्सनुभयो पञ्चायतकालमा कस्तो भोगियो, राणाकालमा कस्तो भोगे पूर्वजहरूले र अहिलेको अवस्था के हो, कुन पद्धतिमा हामी अगाडि बढिरहेका छौँ, यो पद्धतिमा कस्तो खालको व्यवस्था हुनुपर्ने हो, सबै बिर्सनु भएको छ। पञ्चायतकाल भन्दा पनि विकृतिजन्य क्रियाकलाप गरिराख्नु भएको छ। पञ्चायतकाल भन्दा पनि विकृतिजन्य क्रियाकलाप गरिराख्नु भएको छ। गृहमन्त्रीको कुर्सीमा बसेको मानिसले भिजिट भिसाको नाममा जब मानव तस्करीको सेटिङ मिलाएर काम गरिरहेको छ, त्यो व्यक्तिबाट के आशा गर्ने? त्यस्तो व्यक्तिले गृह प्रशासन सम्हालिरहेको छ, केही आशा गर्न सकिन्न। त्यसकारण राजनीतिक प्रतिशोधपूर्ण व्यवहार बाहेक यिनीहरूबाट केही पनि आशा गर्न सकिँदैन। तथापि यस्तो गतिविधिबाट सत्ता सञ्चालन गर्ने अनि यिनीहरू प्रतिस्पर्धा गर्न खोजिरहेका छन्। कोसँग भने वैकल्पिक शक्तिको रूपमा उदाइरहेको र जनताको बीचमा अत्यन्त लोकप्रिय बनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग। रूपन्देही 3 मा कार्तिक 17 गतेको लागि उपचुनावको घोषणा भइसकेको छ। 27वटा दलहरूले निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। रूपन्देहीको 3 मा हुन गइरहेको उपचुनावमा प्रतिस्पर्धामा जानको लागि निर्वाचन आयोगले आह्वान गरेको थियो। त्यसमा सहभागी हुँदै 27वटा दल हुने भए। 27वटा दलहरू मध्येमा 27 जना उम्मेद्वार हुने भए। अझ एउटा पार्टीबाट त 2वटा निवेदन परेका छन्। नागरिक उन्मुक्ति पार्टीको तर्फबाट निवेदन 28वटा परेको भनेर निर्वाचन आयोगले विवरण सार्वजनिक गरेको छ। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गरिसक्नु भएको छ। सके नेकपा एमाले मात्र नभए नेपाली काङ्ग्रेस मात्रै यदि हुन सकेन भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त उम्मेदवारी दिने सङ्केत प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। रूपन्देही 3 मा र आगामी 2084 को निर्वाचनमा पनि यो सङ्केत गर्दागर्दै राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै अगाडि बढ्ने अठोटका साथ जसले पनि उसले पनि आफ्ना उम्मेद्वारहरू 9 जना चर्चित अनुहारहरूलाई सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा ती 9 जनाको प्रतिबद्धता आकांक्षा देखिएको छ। 101 योग्य उम्मेद्वारहरू उसले सार्वजनिक गरिरहेको छ। 101 पढे लेखेका युवाहरू सार्वजनिक गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यी मध्येमा को त उम्मेद्वार अनि जो भए पनि फरक नपर्ने खालका उम्मेद्वारहरू सार्वजनिक गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब यिनीहरू मध्येबाटै निर्वाचित भएर आउने हो। फेरि यस्तो राम्रो प्रजातान्त्रिक प्रक्रिया, यस्तो राम्रो लोकतान्त्रिक प्रक्रिया अपनाएको छ कि यसबाट सिको गर्न अरू राजनीतिक दलका नेताहरूले पनि आवश्यक देखिएको छ। त्यसले गर्दा अब के होला भन्ने कुराको सङ्केत सत्तामा पुगेका अहिलेका राजनीतिक दलका नेताहरूले अबको 2 वर्षमा गर्ने व्यवहारले सङ्केत गर्ने कुरा हुन्छ। 2 वर्षमा यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले चाहना गर्ने हो भने कायापलट गर्न सक्छन् देशमा। रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध नसाधौँ, बरु देशमा जनताको चाहनालाई सम्बोधन गरौँ। जनताको चाहना के हो, किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाए जनताले, त्यही विषयलाई सम्बोधन गरेर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढे भने भयो नि। त्यसरी अगाडि बढ्न सक्ने हो भने केपी ओलीको जय जयकार भोलि जनताले गर्न सुरु गरिहाल्छन्। जनताको हितमा केही पनि गर्न नसक्ने, देशको हितमा पनि केही लछारपाटो लाउन नसक्ने अनि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको डाहा गरेर हुन्छ, माओवादी केन्द्रको डाहा गरेर हुन्छ, डाहा गरेर केही पनि हुँदैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त उम्मेदवारी दिन्छन् भने त्यसको प्रतिद्वन्द्विता त्यही किसिमको संयुक्त उम्मेदवारीबाट विपक्षी राजनीतिक दलका नेताहरूले पनि दिन सक्छन् भन्ने कुरातर्फ पनि हेक्का राख्न जरुरी छ। सबभन्दा मुख्य कुरा के हो भने आफ्ना क्रियाकलापहरूको समीक्षा गरौँ, कहाँ कहाँ गल्ती गरिएको छ त्यो गम्भीर बनेर बुझौँ, पहिले सचिएर अगाडि बढ्ने प्रयास गरौँ, प्रतिशोधको राजनीति बन्द गरौँ, जनतामा लोकप्रिय कसरी बन्ने, जनताको भावनालाई कसरी सम्बोधन गर्ने, संविधानले प्रत्याभूत गरेका जनताका अधिकारलाई एक एक सम्बोधन गर्दै अगाडि बढौँ। अनि किन लोकप्रिय हुँदैन सरकार? त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि बुद्धिको बिर्को खोल्नु पर्यो र संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलका सबै नेताहरूले सरकारलाई घचघचाउने कसरी हो, खालि थप्पडी पिटेर मात्र हुँदैन भन्ने कुरामा सबै नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका माओवादी केन्द्र सबै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले गम्भीर बन्न जरुरी छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? हाम्रो खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।